बुवा भनेको आकाश हुनुहुन्छ, व्यापक हुनुहुन्छ। सन्तानको निमित्त बुवाले कर्तव्य कर्म गर्नुभयो। आफू भोकै बसे पनि सन्तानलाई पालन पोषण गर्नका निमित्त सधैँ विष्णुको स्वरूप धारण गर्नुभयो। सन्तानलाई पालन पोषण गर्ने काम बुवाले गर्नुभयो। बुवा भनेको आकाश, व्यापक हुनुहुन्छ। त्यस दिन अब पिता बुवा जसको हुनुहुन्छ उहाँले सबै कर्म सम्पन्न गरेर प्रातःकालीनमा पितालाई पूजन गर्नुपर्दछ। पितालाई केही श्रद्धा भाव उपहार प्रदान गर्नुपर्दछ र पिताको चरणमा सारा तीर्थ रहेको छ त्यो भाव प्रकट गर्दै पितालाई साष्टाङ्ग प्रणाम गर्नुपर्दछ र पिताबाट सन्तानले दिव्य आशीर्वाद प्राप्ति गर्नुपर्दछ। पिताले सन्तानको निमित्त जति कर्म गरिदिनु भएको छ, पिताले कहिले सन्तानको निमित्त कर्म गर्दाखेरि कहिले कुभलो चिताउनु भएन। पिताले आफूले दुःख पाए पनि सन्तानलाई म दुखी छु बाबु, म गर्न सक्दिनँ भन्नु भएन। पिताले आफू दुखी भनेर पनि, आफू दुःख कष्ट सहेर पनि सन्तानको निमित्त केही न केही न प्रकारेण सन्तानलाई खुसी बनाउन, उसको चाहना, उसको इच्छा, उसको मनोभावनालाई पूर्ण गरिदिनुहुन्छ। त्यो कर्तव्य कर्म पिताले गर्नु। विचार गरेर एकपल्ट फर्केर हेर, पिता नभएको थियो भने आज सन्तान भनेर आउन कहाँ पाउँथ्यो होला त्यो सौभाग्य। त पिताले के दिनुभयो मलाई होइन, मैले पितालाई के दिएँ, मैले कति पितालाई श्रद्धा गरेँ, कति भाव गरेँ, कति मान मर्यादा गरेँ, त्यो चाहिँ सन्तानले जहिले तहिले ख्याल गर्नुपर्दछ। त पितालाई यसरी पूजा आराधना गर्ने, पिताको निमित्त कपुरबत्ती धुपबत्ती जे भए पनि पिता साक्षात मेरो भगवान हुनुहुन्छ त्यो भाव प्रकट गरेर आरती गर्नुपर्दछ। र पितालाई जे मिठो लाग्ने केही वस्तुहरू जो श्रद्धा भाव अनुसार अर्पण गर्नुपर्दछ र पितालाई नमन गर्दै पिताबाट दिव्य आशीर्वाद सन्तानले प्राप्ति गर्नुपर्छ। किनकि पिता आमा बुवा भनेको साक्षात हिँड्ने डुल्ने बोल्ने लक्ष्मीनारायण, राधा कृष्ण, शिव पार्वती, ब्रह्मा र सावित्रीका प्रतिमूर्ति हुनुहुन्छ, साक्षात भगवान हुनुहुन्छ। चाहना गर्छन् अरे आमा बुवाहरूले त्यो पर्वको दिन कि कतै आज मेरो सन्तानले आएर मलाई भेट्छ कि, सन्तानले आएर केही बोल्छ कि भनेर चाहना गर्नुहुन्छ। त्यसैले गर्दा पावन यो पर्वको दिन बुवाको मुख हेर्नलाई सक्नु भएन, टाढा हुनुहुन्छ भने पनि फोन गर्नुहोला, भिडियो कल गर्नुहोला। अहिले त नेट इन्टरनेटको जमाना छ, छेउमा हुनुहुन्छ भने गएर श्रद्धा भाव प्रकट गर्नुहोस्। र यसरी बुवालाई अनेक वस्तुहरूद्वारा जो सकिन्छ भावद्वारा के अर्पण गरेर पितासँग दिव्य आशीर्वाद लिनुहोला।